जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ आजको मेरो नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि मुहुर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हिजो हामीले नक्षत्रहरूको ताराको बारेमा कुरा गऱ्यौँ, त्यसको स्वरूप आकृतिको बारेमा कुरा गऱ्यौँ। यसै गरी बगैँचा, जलाशय र देवताको प्रतिष्ठा गर्ने मुहुर्तको बारेमा हिजोसम्म चर्चा गऱ्यौँ भने हामी आजको दिनमा चाहिँ तेस्रो अध्याय यानि कि संक्रान्ति प्रकरणम भन्ने अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। त्यसमा दिएका विभिन्न विषयवस्तुहरूलाई हामी अब चर्चा गर्नेछौँ। यहाँ के दियो भन्दाखेरि चाहिँ यसमा संक्रान्ति सम्बन्धी राम्ररी विचार गरिने हुनाले यसको नाम संक्रान्ति प्रकरण भन्दै राखिएको हो। कुनै पनि ग्रह एक राशिबाट अर्को राशिमा जाने क्रमलाई नै संक्रान्ति भन्दछन् भने चाहिँ यहाँनिर 9वटा ग्रहहरू छन्। 9वटा ग्रहहरूमा जस्तै बृहस्पतिले एउटा राशि परिवर्तन गर्नलाई 1 वर्ष लगाउँछन्, शनिले 2.5 वर्ष लगाउँछन्, सूर्यले 1 महिना, चन्द्रमाले 2.5 दिन, यस्तै यस्तै हुन्छ। अनि यसै प्रकारले हरेक ग्रहका राशि सञ्चारलाई संक्रान्ति भन्न वा मान्न सकिन्छ। तर यहाँ बाँकी अन्य ग्रहहरूको बिम्ब सानो हुनाले संक्रान्तिकाल वा संक्रान्तिको समय अत्यन्त थोरै रहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ बाँकी अरू ग्रहहरूको संक्रान्तिको चर्चा नगरेर मात्र सूर्य संक्रान्तिको नै चर्चा गरिन्छ र सूर्य संक्रान्ति नै सबमा प्रसिद्ध पनि छ, किनभने सूर्य बिम्ब धेरै ठुलो र विस्तृत छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस संक्रान्तिको काल पनि अरूभन्दा बढी हुन्छ। अतः संक्रान्ति भन्नाले सूर्य संक्रान्ति नै सबैतिर प्रसिद्ध मानिन्छ। अब एउटा राशिको मान हुन्छ 30 डिग्री, अनि सूर्यले एक दिनमा 1 डिग्री भोग गर्छ भने चाहिँ 30 दिनमा यसले एउटा राशि भोग गर्छ र एउटा राशि भोग गरिसकेपछि अर्को राशिमा प्रवेश गर्ने समयलाई हामी संक्रान्ति भनेर भन्दछौँ। अब संक्रान्तिको नाम र त्यसको फलको बारेमा दियो। यहाँ के भन्यो भन्दाखेरि चाहिँ उग्र संज्ञक नक्षत्र अथवा आइतबार यदि सूर्य संक्रान्ति परेको छ भने त्यस संक्रान्तिको नाम घोरा हुन्छ। यो शूद्र जातिलाई सुख दिने मानिन्छ, अर्थात् यस महिनामा शूद्रहरू सुखी हुनेछन्। लघु संज्ञक नक्षत्र वा सोमबारको दिन ध्वंस नामको संक्रान्ति हुन्छ। यो वैश्यलाई सुख दिन्छ। चर संज्ञक नक्षत्रमा वा मङ्गलबारमा महोदरी नामको संक्रान्ति हुन्छ। यो चोर डाकुहरूलाई सुख दिन्छ। बुधबार वा मैत्र संज्ञक नक्षत्रमा मन्दाकिनी नामको संक्रान्ति हुन्छ। यो क्षत्रियहरूलाई सुख दिने मानिन्छ। अनि स्थिर नक्षत्र वा बृहस्पतिबारमा मन्दा नामको संक्रान्ति हुन्छ। यो ब्राह्मणहरूलाई सुख दिने मानिन्छ। मिश्र संज्ञक नक्षत्रमा वा शुक्रबारमा मिश्रा नामको संक्रान्ति हुन्छ र यसले चाहिँ पशुहरूलाई सुख दिन्छ। तीक्ष्ण संज्ञक नक्षत्रमा वा शनिबारमा राक्षसी नामको संक्रान्ति हुन्छ। यो संक्रान्तिले त चण्डाल आदि सुख दिन्छ भनेर यहाँनिर भन्यो। अब संक्रान्तिको फल के छ त र अयनको विभाग के छ को बारेमा हामीले अब चर्चा गरौँ। जुन दिन सूर्य संक्रान्ति हुन्छ त्यसैको दिनमानलाई 3 भाग पारेर एक एक भागलाई त्रिभाग मान्नु र रात्रिमानलाई 4 भाग पारेर 4 प्रहर मान्नु। यदि दिनको प्रथम त्रिभाग संक्रान्ति भए त्यो संक्रान्तिले क्षत्रियहरूको नाश गर्दछ। मध्य वा दोस्रो त्रिभागमा संक्रान्ति भए वैश्य वर्गलाई नाश पार्दछ। तेस्रो त्रिभागमा संक्रान्ति भए वैश्यलाई र सूर्यास्तको समय संक्रान्ति शूद्रहरूको नाश पार्दछ। यसै प्रकारले रात्रिको प्रथम प्रहरमा यदि संक्रान्ति परेको छ भने पिशाच आदिलाई र दोस्रो प्रहरमा परेको छ भने रात्रिचर अर्थात् निशाम चरन्त इति निशाचर अनि पिशाच राक्षसहरूलाई, अनि तेस्रो प्रहरमा नाच्ने नटुवाहरूलाई र चौथो प्रहरमा पशुपालक ग्वाला अहिर हेला जातिलाई नष्ट पार्दछ। ठिक सूर्य उदयको अवसरमा हुने संक्रान्तिले सर्वलिङ्गी अर्थात् पाखण्डी आदिलाई नष्ट पार्दछ। मकर र कर्कट राशिको संक्रान्तिलाई क्रमशः उत्तर र दक्षिणायन भन्दछन्, किनभने मकरमा उत्तरायण र कर्कटमा दक्षिणायन हुन्छन्।
मकरदेखि मिथुनसम्म सूर्य रहँदा उत्तरायण र कर्कटदेखि धनुसम्म दक्षिणायनको समय रहन्छ भनेर यहाँनिर भन्यौँ। हामीले अगाडि जुन माथि पढ्यौँ बार नक्षत्र योगले त्यसको फल के हुन्छ त्यसलाई यहाँनिर टेबलमा दिएको छ। आवश्यक परेमा यहाँनिर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। जस्तै माथि चाहिँ हामीले लघु सङ्ज्ञक नक्षत्र पढ्यौँ, अनि चाहिँ उग्र सङ्ज्ञक नक्षत्र पढ्यौँ, चर सङ्ज्ञक पढ्यौँ भने चाहिँ यहाँनिर कुन कुन नक्षत्रलाई उग्र सङ्ज्ञक भनिन्छ त, कुन कुनलाई चाहिँ स्थिर भनिन्छ, कुनलाई मिश्र भनिन्छ भन्ने कुराहरू यहाँनिर दिएको छ। यो पनि एउटा हेर्न सकिने विषय रहेको छ। अनि कालभेदले सङ्क्रान्ति फल पनि यहाँनिर दिन्छ। माथि यो हामीले पढ्यौँ। अब राशि भेदले सङ्क्रान्तिहरूको नाम धनु, मिथुन, कन्या र मीन राशिको सङ्क्रान्तिको नाम षडशीति मुख हो। अनि तुला र मेष राशिको सङ्क्रान्तिको नाम विषुव नामले जानिन्छ। त्यसपछि सिंह, वृश्चिक, वृष र कुम्भ राशिको सङ्क्रान्तिको नाम विष्णुपद हो। अब सङ्क्रान्तिको पुण्यकाल पनि हेरौँ। सूर्यको सङ्क्रान्ति कालभन्दा पहिले र पछाडि 16-16 घडी पुण्यकाल मानिन्छ। अर्थात् सूर्य सङ्क्रान्तिमा जम्मा 32 दण्ड पुण्यकाल रहन्छ। यदि त्यसको आधा रात्रिको पहिलो सङ्क्रान्ति लाग्यो भने पूर्व दिनको उत्तरार्धमा, अनि आधा रातपछि सङ्क्रान्ति लाग्यो भने आउने दिनको पूर्वार्धमा 16 खण्ड वा 16 दण्ड पुण्यकाल मानिन्छन् भनेर भन्यौँ। मध्यरात्रिमा सङ्क्रान्तिको पुण्यफल तथा अयन सङ्क्रान्तिको विशेषता। यदि आधा रातको बेलामा सङ्क्रान्ति पर्यो भने अगाडि र पछाडि दुवै दिन पुण्यकाल मानिन्छ। यदि सूर्योदयभन्दा पहिले रात्रिमा आधा रात भएपछि यामायन अर्थात् कर्कट सङ्क्रान्ति पर्न गयो भने पहिलो दिनमा र सूर्यास्तपछि रात्रि मध्यरात्रिको पहिलो उत्तरायण अर्थात् मकर सङ्क्रान्ति पर्न गयो भने पछिल्लो वा आउने दिनलाई पुण्यकाल मानिन्छ। अब सन्ध्याको प्रमाण र त्यसमा सङ्क्रान्तिको विशेषता। यहाँ के भन्यो यसको अर्थ भन्दाखेरि चाहिँ बिहान आधा सूर्य बिम्ब देखिनुभन्दा पहिले 3 घडी बिहान सन्ध्या र त्यसको आधा सूर्यबिम्ब अस्त भएपछि 3 घडी सन्ध्याकाल मानिन्छ। प्रातः सन्ध्या अर्थात् सूर्योदयभन्दा 3 घडी पहिले याम्यायन अर्थात् कर्कट सङ्क्रान्ति परेको छ भने पर अर्थात् आउने दिनमा पुण्यकाल मानिन्छ। साम्यम सन्ध्या अर्थात् सूर्यास्तपछि 3 घडीमा संयन अर्थात् मकर सङ्क्रान्ति परेको छ भने पहिलो दिनमा नै पुण्यकाल मानिन्छ। पुण्यकालको विशेषता के हो त? हामीले माथिबाट पुण्यकाल भन्दै आइरहेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ दक्षिणायन अर्थात् कर्कट र विष्णुपद भनेको 2, 5, 8, 11 भनेको वृष, सिंह, वृश्चिक र कुम्भ राशिको सङ्क्रान्तिमा पहिलोको 16 घडी व्रत पुण्यप्रद मानिन्छ भने धेरै पुण्यदायी हुन्छ। तुला र मेषको सङ्क्रान्ति मध्यवाला 16 घडी अर्थात् मध्य सङ्क्रान्ति कालदेखि 8 घडी पहिले र 8 घडी पछि पुण्यकालको समय मानिन्छ। षड्शीति मुख अर्थात् 3, 6, 9, 12 भनेको मिथुन, कन्या, धनु र मीन राशिको र उत्तरायण मकर सङ्क्रान्तिमा मध्य सङ्क्रान्ति पछिको 16 घडी विशेष पुण्यदाता मानिन्छ। अब सायन सङ्क्रान्ति ज्ञान के छ त भन्दाखेरि चाहिँ यहाँनिर हामीले अयनांशलाई 60 ले गुणन गरेर स्पष्ट सूर्यको गतिले भाग दिएपछि जो दिन घडी पला लब्धि प्राप्त हुन्छ, मेषादि राशिको सङ्क्रान्तिदेखि नै त्यति नै दिनादि पहिले सायन सङ्क्रान्ति हुन्छ। चल सङ्क्रान्तिमा पनि जयदान आदिको फल निरयन सङ्क्रान्तिको बराबर नै मानिन्छ भनेर 9 नम्बरको श्लोकमा हामीलाई भन्यो। अनि उपयुक्त श्लोकमा अयनांशको आवश्यकता पर्दछ, त्यसैले अयनांश निकाल्ने युक्त पनि जान्नुहोस् भनेर यहाँनिर हामीलाई दिएको छ।
अहिलेको सकमा
421 घटाएर 9ले गुणा गरी 10ले भाग दिएपछि अयनको फल तयार हुन्छ। त्यसमा वर्तमान राशि आदि सूर्यको अंश बनाएर 3ले गुणन गर्ने र 20ले भाग दिई लब्धि तुल्य विकला जोड्नु र कलामा 60ले भाग दिएपछि अयनांश बन्दछ भनेर यहाँनिर भन्यो। अब सङ्क्रान्तिको उपयोगी र समबृहत जघन्य संज्ञक नक्षत्रको बारेमा दिएको छ। हामी आज 10 सम्म गर्छौँ, 10 पछि हामी भोलि 11बाट अगाडि बढ्नेछौँ। मृदु संज्ञक, क्षिप्र संज्ञक, धनिष्ठा, श्रवण, कृतिका, मघ आदि नै पूर्वा र मूल यी 15 नक्षत्र सम संज्ञक कहिन्छन्। ध्रुव संज्ञक, विशाखा, पुनर्वसु यी 6 नक्षत्र बृहत संज्ञक कहिन्छन्। अश्लेषा, शतभिषा, आर्द्रा, स्वाति, ज्येष्ठा र भरणी यी 6 नक्षत्र जघन्य संज्ञक कहिन्छन् भनेर यहाँनिर हामीलाई जानकारी दियो। आजलाई यति नै, हामी अब अर्को भिडियोमा भेट्नेछौँ है त।